आज चाहिँ युरोपको बारेमा केही कुराहरू बताउने छु ल।
तपाईँहरू जो जति पनि युरोप युरोप भन्नुहुन्छ नि, युरोप भनेको सेम नेपाल जस्तै हो क्या। सेम वरपर खेतै खेत हुने हो, यता पनि धानै रोप्ने हो होइन, खाने भातै हो। विदेशमा पनि खाने भातै हो होइन, तरकारी नै हो, अब यस्तै खेतै हो होइन। ल हेर्न सक्नुहुन्छ हाम्रो युरोप सेम नेपाल जस्तै हो, केही फरक छैन होइन। अहिले चाहिँ यता युरोपतिर पनि असार लागेको छ होइन। अब म पनि त्यही हाम्रो साउको अब आलु लाउने हिँडेको, उहाँले चाहिँ अब उहाँहरूको खेत ठुलो छ अरे क्या, अनि त्यही भएर चाहिँ आएको। अनि सेम ठ्याक्कै नेपाल जस्तै हो है साथीहरू, छक्क चाहिँ पर्नु पर्दैन होइन। यता पनि ठुला ठुला फाँडहरू छ होइन, घरहरू पर पर छ क्या, निकै टाढा टाढा। अनि त्यसपछि यता पनि त्यही धान रोप्दो रहेछ। अनि जे होस् अलिकति फरक हुँदो रहेछ नेपालभन्दा। के फरक भने उस्ता चाहिँ उस्तै उस्तै चाहिँ के हो भने यता पनि ट्र्याक्टरै नै जोत्ने हो क्या पुरा होइन। यो चाहिँ सब same to same Europe Nepal जस्तै हो, छक्क मान्नु पर्दैन, त्यही नै हो यार साथीहरू। युरोप भनेको चाहिँ सेम नेपाल जस्तै हो क्या। अब यता खेतमा हिँडेपछि अलि राम्रो लुगा लाउनु भएन होइन, पुरानै लुगा लाएर हिँड्नु पऱ्यो। अनि त्यसपछि त्यही हो, अब असार लागेपछि यता पनि हिलो त भइहाल्छ अलिअलि। अनि प्रायः जस्तो कति मान्छेको यता धान रोपिसक्यो। अनि म चाहिँ आज हाम्रो साउबाको आलु लाउने हिँडेको, निकै टाढो रहेछ यार। अस्ति नै मलाई एकतालि खेत देखाएको थियो, अनि याद छ जे होस् होइन, उहाँले देखाइदिनु भयो, त्यही कुरा याद छ। अनि यता मान्छेहरू निकै छ यार, सब नेपाली कामदारहरू हो होइन, सब युरोपमा आउने जति सब यहाँनिर ट्र्याक्टर चलाउने पनि नेपाली दाजुभाइ हो। अनि जतिजना लेडिजहरू आउनुहुन्छ नि उहाँहरू चाहिँ धान रोप्नुहुन्छ युरोपमा आएर सब। अनि त्यो धान रोप्नेहरू चाहिँ नेपाली नै हुन्छ। अनि आलु लाउने पनि प्रायः जस्तो नेपाली नै रहेछ क्या। खेत चाहिँ अब होइन युरोपीहरूको हो, जे होस् आलु लाउनेदेखि लिएर धान रोप्नेदेखि लिएर गाडी चलाउनेदेखि लिएर सब चाहिँ को रहेछ भने नेपालीहरू रहेछ। त्यही नै साथीहरू, यस्तो घाम लागेको छ, आलु लाउन आएको छ है, निकै नै गाह्रो छ। हाम्रो त्यता ट्र्याक्टरले मेलो बनाउँदो रहेछ, त्यही हो। त्यो ट्र्याक्टर चलाउने दाइ त नेपाली हो यार, के भन्नु अरू। अब युरोपमा पनि यसरी चाहिँ हिँड्नुपर्छ है केटा हो, यस्तै हिलो हुन्छ यार, के गर्नु, अरूभन्दा नि हिल्लै हिलो के थैट यार, गाह्रो छ हौ। त्यही हो यार। ल ल, अहिले साउबाले देख्यो भने मलाई अलिक गाली गर्छ होइन, त्यसैले तपाईँहरूलाई छोटो इन्फर्मेसन भिडियो चाहिँ बनाइदिएँ है त।
भिडियोलाई मन पर्यो भने सब्सक्राइब गर्नुहोस् अनि लाइक गर्नुहोस्।